त्यसरी हजुर। ल सर, यो सुनकाण्डको मुद्दा दर्ताको विषयमा जानकारी गराइदिनु।
हजुर, यो राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरका निर्देशक सन्तोष पौडेल समेतको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी 9 जना विदेशी छन् हैन, 9 जना विदेशी छन् र अरू बाँकी तपाईँको स्वदेशी छन्। 29 जना प्रतिवादीलाई बनाएर विषय बनाएर मुद्दा दर्ता हुन आएको छ। यो मुद्दा हजुरको के अरे अवैध रूपमा सुन भन्सार चोरी पैठारी, नेपाल राष्ट्र बैङ्क अन्तर्गतको कसुर तथा सङ्गठित अपराध समेत गरेर यसको मुद्दाको नामकरण गरेर मुद्दा ल्याइएको छ। र यसमा कुल जम्मा मूल्य अवैध सुन ओसार पसार र पैठारी गरेको भनी जम्मा मूल्य रु 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ 31 पैसाको तपाईँको के अरे यो बियो कायम गरी मुद्दा दर्ता गरिएको छ। र आज अहिले यो मुद्दा दर्ता भएको छ यहाँबाट। र भोलिदेखि हामीले यो मुद्दामा तपाईँको प्रतिवादीहरूको बयान कार्य सुरु हुन्छ हैन। प्रतिवादीको
जस्तो कतिपय फरार भन्ने पनि छ, त्यो विषयमा
फरार प्रतिवादीहरू हजुरको के अरे एउटा भोला शाह सोनार र अर्को जीवन चलाउने र अमला रोका फरार प्रतिवादीको रूपमा यहाँ अदालतबाटै म्यादी पुर्जी जारी गरी भनेर आएको छ, पक्राउ पुर्जी जारी गरौँ भनेर आएको छ। र अन्य प्रतिवादीहरू तपाईँको हाजिर उपस्थित गराएको अवस्था छ।
जस्तो यो 60 किलोको सुनमा मात्रै सिआइबीको प्रतिवेदनले यो मुद्दा दर्ता भएको हो कि या जस्तो पूर्व सभामुख महराको छोरा समेत मुछिएको काण्ड त्यो छुट्टै हो?
अनि त्यो छैन, त्यसमा त तपाईँको के अरे 60 किलोवाला सुनुवाला भनेर भनिएको छ होइन। यसमा अरू त तपाईँको मैले तपाईँलाई यहाँ भने नि त 29 जना प्रतिवादी यिनी हुन् र अरू त्यसमा तपाईँको यसमा छैन।
यसमा कुनै त्यस्तो भिआइपी भनिएकाहरूको आफन्त नातेदार त्यस्तो
यो भिआइपी भनेर यसमा चिनिन्न, हेर्नुहोस् होइन, भिआइपी भनेर को भिआइपी भन्ने चिन्दैन, यसमा चिनिँदैन।
मुछिएको भने जस्तो।
तपाईँको यसमा प्रतिवादीको नाम छ, तपाईँलाई भनिसकेँ है, यी प्रतिवादी हो।
हजुर,
अब तपाईँ यहाँहरूको दर्ता भइसकेको छ, भोलिबाट यसको तपाईँ प्रक्रिया थुन्से प्रक्रिया सुरु हुन्छ।
भोलिबाट थुन्से। हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you.